सुन चाँदी जति महँगो हुँदै जान्छ उति किन्नलाई चाहिँ पछि नहट्ने मान्छे म मात्र हो कि तपाईँहरू?
अब कहाँनिर छेड्ने होला भन्ने कुरा मैले दाइलाई सोध्छु।
एकछिन सिधा हेर्नु त।
हेलो गाइजहरू, म आज कता जाँदैछु भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु।
Hello, welcome back to my YouTube channel and mini vlog. स्वागत छ फेरि पनि तपाईँहरू सबैजनालाई मेरो छोटो मिनी भ्लग अनि युट्युब च्यानलमा। I'm fine यार अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि आफ्टर लङ टाइम फेरि पनि म तपाईँहरूको बिचमा छोटो भिडियो लिएर आउँदैछु। सबैजनाले हेरेर मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो अगाडि छोटो क्लिप्स हेरेर पनि म कहाँ जाँदैछु भन्ने कुरा है। सो सुन चाँदी जति महँगो हुँदै जान्छ उति किन्नलाई चाहिँ पछि नहट्ने मान्छे म मात्र हो कि तपाईँहरू पनि हो है। धेर होस् थोर होस्, सुन चाँदी जति महँगो छ उति किन्नु मन लाग्छ क्या मलाई चाहिँ। सो त्यसैले म फेरि अनि आज म अनि मेरो साथी अनि मेरो छोरा हामी फेरि जाँदैछौँ सुन पसल। अनि कहाँको सुन पसल जाँदैछौँ भन्ने कुरा म तपाईँहरूलाई यहाँ बताउने छु अनि म देखाउने छु। सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ अहिले पुगिसकेको छौँ शिवशक्ति सुनचाँदी पसल टौखेलमा हामी पुगिसकेको छौँ। अनि यो सुनचाँदी पसलमा पुग्न साथ एकजना बाबाजी पनि आउनुभयो। अन्त उहाँ बाबाजीले चाहिँ सबै कुरा भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। अनि मेरो साथीले चाहिँ सोधिराख्नु भएको छ पुरा एक्साइटेड भएर है। अनि मैले नै अगाडि मेरो बारेमा सोधेको थिएँ अनि उहाँले भन्नुभएको थियो कतिपय कुरा चाहिँ मिली पनि राखेको थियो। अनि उहाँ साथीले पनि पुरा है ध्यान दिएर एक्साइटेड भएर सोधिराख्नु भएको छ। अनि कतिपय कुराहरू चाहिँ मिली पनि रहेको छ क्या उहाँ बाबाजीले भन्नुभएको। अनि पुरा छक्कै परेर सुनिराख्नु भएको छ, सोधिराख्नु भएको छ उहाँले। अनि उहाँ बाबाजीसँग चाहिँ अब कुराकानी सकियो। अनि त्यसपछि चाहिँ हामी अब साथीले पनि पाउजु किन्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँ पाउजूको कुरा गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ कान छेड्नुपर्ने, कहाँनिर छेड्नुपर्ने हो उहाँ दाइलाई चाहिँ सोध्छु, यहाँ पसले दाइलाई, पसलको दादालाई चाहिँ सोध्छु भनेर चाहिँ मैले यहाँनिर पुरा क्यामेरामा चाहिँ मेरो कान देखाइरहेको छु, हेरिरहेको छु आफैले कहाँनिर छेड्ने होला भन्दै यहाँनिर मैले क्यामेरामा। अनि सो दाइलाई चाहिँ मैले सोधेर अनि दाइले चाहिँ यहाँ टिक चिन्ह लाउँदै हुनुहुन्छ, कहाँनिर चाहिँ अब छेड्नु भनेर टिकमार्क मार्दै हुनुहुन्छ। अब कोही तल एकपट्टिको तल अर्कोपट्टिको माथि भयो भने मिल्दैन नि त। सो दाइले चाहिँ पुरा निहालेर हेर्दै हुनुहुन्छ। अनि अर्को एकपट्टिको टिक लगाएर अर्कोपट्टिको टिक लगाउँदै हुनुहुन्छ उहाँले चिन्ह। अनि अब टक्क त्यहाँनिर त अब गनले छेड्नु पऱ्यो नि त। अनि मैले हेर्दैछु, हेर्नुहोस् त एकपटक त्यहाँनिर मिलेछ छैन भनेर चाहिँ मैले हेर्नु लाउनु भयो। अनि मैले हेरेँ। अनि त्यसपछिबाट चाहिँ सुरु भयो हाम्रो कार्यक्रम चाहिँ यतातिर ल। अनि दादाले चाहिँ यहाँनिर एकपट्टि चाहिँ छेरिसक्नुभयो। अनि बहिनीले चाहिँ ला भिडियो भएको छैन क्या दिदी भनेर भन्दै हुनुहुन्छ। अनि हेरेको भिडियो भइरहेको थियो। अनि भइरहेछ भइरहेछ कन्टिन्यूली यत्तिकै गरिराख्नु है, त्यहाँनिर के अरे सेकेन्ड उयो दिइराखेको होला नि, त्यहाँ हेर्नु त भनेर भने। अनि अँ गइरहेछ भनेर भन्नुभयो। अनि दादाले चाहिँ यहाँनिर मेरो छेडिदिइसक्नुभयो। अनि पेज लगाइदिँदै हुनुहुन्छ। अनि अब नेक्स्ट अर्कोपट्टिको पालो आयो। तर मलाई त कस्तो फिलै नभयो क्या छेडेको जस्तो। मान्छेले आया यस्तो यस्तो भनेर डराउँछ नि, मलाई त्यस्तो डर भन्ने चाहिँ एउटा केही नभयो क्या, त्यो रियाक्सनै छैन मेरो, त दुखेको फिलै नभएको क्या। अनि दादाले फेरि अर्कोपट्टिको छेडिदिँदै हुनुहुन्छ यहाँनिर, हेर्नु न हौ रियाक्सनै केही छैन क्या। अनि मैले त ला म त रियाक्सन केही दिइनँ भनेर भनेको, अब सकिसक्यो अब अन्तिममा दिँदिनँ भन्दै चाहिँ यहाँनिर बहिनीले जिस्काउँदै हुनुहुन्छ। अनि हेर्नुहोस् न मेरो रियाक्सन, मैले पनि लास्टमा क्या यो चाहिँ मैले ड्रामै गरेँ क्या, नाटकै गरेर चाहिँ मैले रियाक्सन गरेको छु यहाँनिर, किन त्यो दुखेको फिलै भएन नि त। मैले आया आया भनेर चाहिँ मैले रियाक्सन देखाइरहेको छु यहाँनिर, सबैजना हाँस्दै हुनुहुन्छ। सो आजको दिन चाहिँ मेरो यसै गरी टाइम स्पेन्ड भइरहेको छ है। अनि मैले चाहिँ यहाँ पुरा हेरिरहेको छु, अनि कस्तो राम्रो भयो मिलेको छ भनेर भन्दैछु यहाँनिर। अनि बहिनीले चाहिँ पाउजु किनिसक्नुभयो। अनि त्यो चाहिँ मैले भिडियो गरिनँ, भिडियो क्लिक गरिनँ, अरू अरू गफमै भुल्यो। अनि तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ कान पनि छेडिसकेको छु। अनि दादाले यहाँनिर, अनि मैले अब दाइलाई भनेँ नि त तपाईँको पनि अब भिडियोमा निक्लिरहेछ दादा, भरे क्रोप गरेर लाउनु के त्यतिकै भनेको, दादाले ए हुन्छ हुन्छ लाउनु लाउनु केही फरक पर्दैन मलाई भनेर दादाले भन्नुभयो। अनि झन् म त खुसी भएँ है, कतिपयले त अब क्यामेरामा देखाउनु मान्नुहुन्न नि त। अनि मेरो छोरा चाहिँ फेरि यस्तो गर्मी छ है काठमाडौँमा पनि, अनि छोरा चाहिँ पुरा लम्पसार परेर सुतिराख्नु भएको छ क्या। अनि सो पछिबाट चाहिँ मेरो बाबु छोरा पनि उठ्नुभयो। अनि छोरालाई मैले यहाँ भुलाउँदैछु, रुनु खोजिरहेको थियो। अनि मैले चाहिँ यहाँनिर क्यामेरामा देखाउँदै यता हेर न सानो भनेर भनेको, अनि निन्द्रामा हेर्नै मानेको थिएन। सो जबरजस्ती पुरा क्यामेरा उता ऐनामा हेरिरहेको छ मेरो छोराले चाहिँ।
गाइजहरू, साथीहरू, आजको टाइम स्पेन्ड चाहिँ यस्तै भइरहेको छ नि। मेरो छोरा चाहिँ पुरा उठेर हिँड्नु थाल्यो है फेरि। आमामा, यस्तो छ नि फेरि छुकछुक चाहिँ हिँड्नु थाल्यो। नहिँडिन्जेल चाहिँ ढुक्क छ नानीहरू, हिँड्नु थालेपछि त एकैछिनमा आँखा झिमिक माल गयो भने चाहिँ आँखा झिमिक हुनसाथ मेरो छोरा त एकैछिनमा कहाँ क्या, एकैछिनमा कहाँ पुग्ने है। सो मैले चाहिँ यहाँनिर क्यामेराले क्याच गर्दै गर्दै मैले चाहिँ बाबुलाई हेरिरहेको छु। अनि मेरो साथी चाहिँ उता दादासँग गफ गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ मेरो आफ्नो फेस पनि पुरा क्यामेरामा मैले क्याप्चर गरिरहेको छु। गाइसहरू, आजको दिन चाहिँ मेरो यसै गरी स्पेन्ड भयो, आजको टाइम पास। अनि मैले चाहिँ कान पनि छेडेँ, अनि मैले सुन पनि किनेको छु। त्यो सुन चाहिँ मैले यहाँ भिडियोमा क्लिक गर्न बिर्सेछु क्या। अनि हेर्नु न, मेरो छोरा कस्तो चकचक गरेको है। ल, अब सबै कुरा चाहिँ कान पनि छेरियो, सुन चाँदी पनि किनियो। अनि त्यस पश्चात अब हामी घर ब्याक हुनै पर्यो। अनि हामी चाहिँ घर ब्याक हुँदैछौँ। अनि दादालाई चाहिँ यहाँनिर, ल दादा हामी गएको ल, बाई बाई भनेर दादासँग पनि बिदा मागेर चाहिँ हामी बाटो लाग्यौँ घर। सो अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अहिलेसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै see you next video, bye bye.